हे हरि!
जगते?
तँ गुइठेले मलाई जगते भन्ने? म सारा जगतको भलो गर्नेलाई जगते होइन, जगत सर भन्, बुझिस्?
सबैले जगते भन्दा हुने, मैले भन्दा चाहिँ नहुने?
मलाई तिमीहरू जस्ता साना मसिनाले जगते भनेको मन पर्दैन। अह, कति पनि मन पर्दैन।
मान्छे सबै उस्तै होइनन् र? को ठुलो को सानो भन्नुहोस् त।
जगते, म ठुलो तँ सानो।
जगत सर, समय सधैँ एउटैको हातमा हुँदैन। के हामी गरिब भनेर सानो देख्नु भएको?
ओए मुसुमुन्द्रे, त चल्ला होस्, चल्लै भएर बस, धेरै हल्ला नगर।
मैले कुनै हल्ला गरेको छैन। मेरै अगाडि मेरै बाउको अपमान हुन्छ भने मैले टुलु टुलु हेरेर बस्नुपर्ने?
चुप! तिमीहरूले टुलु टुलु हेर्नै पर्छ, किनभने तिमीहरूलाई बानी परिसकेको छ।
ठिक छ, तपाईँले हेर्दै जानुहोस् के के हुन्छ अब।
हेर्दै ओठ निचर्दाखेरि दुध आउने जस्तो छ। यो सारा जगतको भलो गर्ने जगत यानि तेरो जगत सरसँग मुख लाग्ने? उम्रिँदै तीन पात।
मेरो छोरालाई सानो देख्नुभयो? कहिलेकाहीँ यस्तैबाट अन्त्य हुन सक्छ, विचार गर्नुहोस् है।
ए हरि, बढी मुख नचला, नत्र तेरो जिब्रो थुतेर पातमा राखेर तेरो हातमा थमाइदिउँला।
के भन्नुभयो रे?
जे सुनिस् त्यही भनेको, फेरि दोहोऱ्याउनु पर्यो?
पर्दैन पर्दैन दोहोऱ्याउनलाई, हाम्रा कान सकुशल छन्। तपाईँले बोलेको शब्द सुनिसक्यौँ हामीले।
हेर केटा, यो गाउँमा धेरै समयपछि त आएको होस् भन्ने मैले महसुस गरेँ। यही गाउँमा बस्ने हो भने अलिक होस पुर्याएर बस, होइन भने दुःख पाउलास्।
मलाई यो गाउँमा बस्नलाई मैले के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ, तपाईँले सिकाइराख्नु पर्दैन।
बोबो छोरा, यस्तोसँग के बोल्नु?
हिँड बाउ जाउँ, यस्तोसँग के मुखमुखै लाग्नु।
जाओ जाओ, तिमीहरू जस्तासँग मुख पनि लाग्नु छैन। सारा जगतको भलो गर्ने जगतेसँग मुख मुखै लाग्छन्। केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राका नाश। तिमीहरूलाई मैले जानेको छु।
तारा, त कहाँ हिँडेकी?
म मिटिङा जानला भने। म घरबाट निस्केर त्यहाँ ढिला आएदेखि पछि पछि को लागिराखेको छ, जुत्ताको सारक सुरको आवाज सुन्छु, हेर्छु, कोही देख्दिनँ। मनै ढुक्क फुल्यो। अब यस्तो एकान्त ठाउँमा ऊ पो रहेछ भने आफ्नै दिदी देखेर डराए, बोलाउनु पर्छ नि अघि नै।
होइन, के भन्छे? तँ त्यताबाट आएकी छेस्, म यताबाट आएको छु। अनि तँलाई मैले कसरी तर्साउँछु भन त?
अनि को आयो त भने हेर्दा कोही छैन, तर पछि लाग्या चाहिँ हो, यति त अनुमान गर्न सक्छु नि त म।
ए, तेरो भ्रम भएको हो के? त सहरको त्यत्रो खुल्ला ठाउँमा, त्यो रमाइलो ठाउँमा बसेकी मान्छे, त्यस्तो रमझममा बसेकी मान्छे गाउँको यो एकान्त देखेपछि तेरो मनमा त्यसै डर उब्जेको हो।
अब ठुलो कुरा नगर त। म यही गाउँमा हुर्किया मान्छे हुँ। 2-4 वर्ष सहरमा बस्दैमा यो के हो भने को हिँड्या पनि थाहा पाउँदिनँ त भने यसो कुरा सुनेर नै अचम्म लाग्छ। ल ल ल, म ढोका थुनिदिएर आइरहेको छु, खाना बना है, म एउटा मिटिङ छ गएर आइहाल्छु।
ल छिटो गरेर आइज, मुस्कानी छैन घरमा?
ल छैन, कोही छैन, त्यो ढोका लाएर आएँ नि मैले, अलिअलि काम चाहिँ गरेँ। ल खाना बनाइहाल है, फेरि आउनु ढिलो हुन्छ। ल हिँडेँ म।
ल ल ल ल।
ल ल जा त। हेलो, हजुर हो, म आउँदै थिएँ, बाटोमा छु म। हो र, क्यान्सल भयो? किन र? ला अलि चाँडै थाहा पाउनु पाए म घरबाट निस्किन्न थिएँ। ल त ल, बिरामी भएपछि त अब कसको के लाग्छ र। हजुर, अर्को मिटिङ चाहिँ अब सल्लाह गरेर तय गरौँला नि है त। हस् ल, अहिले म फर्केँ। हस् हस्। त्यत्रो हतार गरेर आएको, बिचमा आएर फेरि गएँ म। रामदाई नमस्ते।
ओहो नमस्कार बहिनी। अनि साँच्ची हिजो आजकल यतै छौ? कहिले आयो सहरबाट?
म यतै छु दाइ, केही समय भइसक्यो यता आएको। अनि के छ हजुर, आराम हो?
अँ हामी सबै आरामै छौँ, हेर न।
अनि के छ हजुरको घरतिरको हालखबर के छ?
घरतिर त सबै ठिकै छ। अनि तिमी साँच्ची सहर फर्किने गरी आयो कि नफर्किने गरी आयो अब?
खै के भन्नु भने दाइ, म त दोधारा पो छु त। आफ्नो गाउँ आएपछि गाउँबाट फर्किनै मन लाग्दैन, तर जिम्मेवारीको कुरा छ दाइ, उता पनि आफ्नो काँधमा जिम्मेवारीको भारी छ। अब त्यो भारीलाई जिम्मेवारी सम्झेर बोकेर हिँड्नु कि अब भार सम्झेर फालिदिनु? हेर्नु त मेरो अवस्था।
ल बहिनी पनि आफ्नो जिम्मेवारी निभाउन पाउनु, आफ्नो कर्तव्यको भार पुरा गर्न पाउनु, त्यो त एउटा गौरवको कुरा हो नि बहिनी। सबैले त्यो पुरा गर्न सकेका हुँदैनन् बहिनी। जब मान्छे जिम्मेवारीबाट विमुख हुन्छ त्यो मान्छे त सकिगयो नि। आफ्नो कर्तव्य जिम्मेवारीसँग त पछि हट्नै पाइएन नि बहिनी।
तपाईँहरूले यही सिकाउनु भएको छ राम्रो कुरा। तपाईँहरूले दिएको ज्ञानबाट शिक्षाबाट म कसरी भाग्न सक्छु भन्नु त? कहिले पनि भाग्दिनँ दाइ, म कोसिस गरिरहेको छु, मिलाउने कोसिस गरिरहेको छु।
त्यही नै हाम्रो घमण्ड हो नि बहिनी। हाम्रो बहिनीहरूले गाउँप्रति यति माया गर्नुहुन्छ।
अनि हजुर कता हिँड्नु भएको त अहिले?
कहाँ जानु नि बहिनी, हाम्रो जीवनजी हुन्छ नि, जीवनजी।
हजुर।
जीवनजीको छोरा र वडा अध्यक्षज्यूको छोरीको बिहा हुने कुराकानी लगभग पक्का भएको छ। त्यही भएर एकचोटि जीवनजीलाई भेट्नु कि भनेर हिँडेको म त।
ए गजब, ल शुभ समाचार दाइ, राम्रो भएछ।
ल अरूको बिहेको समाचार सुन्दा चाहिँ गजब भयो, अनि आफ्नो चाहिँ बेला भएन बहिनी, अब आफूले चाहिँ पुरा गर्नु पर्ने आफ्नो जिम्मेवारी। अब
त्यो चाहिँ अब दाइहरूले सोच्ने हो, मैले के सोच्ने भने अब मेरो त्यतातिर खै दिमागै गएन कहिले नि।
अनि अरूको जिम्मेवारी काम भन्दा भन्दै आफ्नो जिम्मेवारी चाहिँ कहिले सम्झिने बहिनी? आफू पनि त तात्नु पर्यो नि।
तपाईँहरू हुनुहुन्छ नि दाइ तात्ने, मैले कसरी तात्ने होला?
त्यही पनि त अब हाम्रो कर्तव्य, हामी अभिभावक दाइ जस्तो भएपछि बहिनीले सद्भाव राख्नु स्वाभाविकै हो नि।
त्यही त म भाग्यमानी मान्छे, तर मलाई हेर्नु न त्यो त्यतातिर कहिले सोचै गएन, फुर्सदै भएन दाइ। दाइले सोच्नुभयो, म नकारात्मक चाहिँ छैन दाइ।
हस् त, सकारात्मक रहेछु, यस विषयमा कुरा गर्दै गरौँ, अहिले म लाग्छु है त।
हस् दाइ, ल ल, यो जिम्मा पनि हजुरलाई ल ल भने जस्तो भयो भने किन पछाडि हट्ने होइन?
हस् बहिनी, हस् हस् हस्, ल हस् हस् बहिनी, ल ल।
हस् हस्।
यो त निसे जस्तै छे। सधैँ रेणु र निसे त सँगै हुन्थे, आज त यो एक्लै छे। फेरि मेरा ती केटा ती असिने र मसिने कहाँ गएछन्? चाहिएका बेला कहिल्यै हुँदैनन्। यीलाई पनि भातै लागे जस्तो छ, भातमाराहरू। योसँग बोल्नुभन्दा त बरु रेणुसँगलाई खोज्न जान्छु म। कहाँ छ कोनि?
निशा नानी, ए निशा नानी,
ए जीवन काका, कता हिँड्नुभयो?
कता हिँड्नु? ए वडा अध्यक्षज्यूकोमा जानुपर्ने थियो, घाँस काट्न आयो तिमी?
हजुर, अध्यक्षकोमा जान लाग्नुभएको भन्नुभयो काका, केही काम थियो र?
काम त छ नि, अब भइहाल्छ नि, हाम्रो आफ्नो आफ्नो काम हुन्छ नि।
काका के भयो, आज निराश देखिनुहुन्छ त?
छैन, के निराश हुनु, किन निराश जस्तो देखिया छु र?
धेरै अगाडिदेखि मलाई एउटा कुरो भन्न मन लागेको थियो, भनौँ?
के कुरा हो र निशा, भन त।
कुरा के भने नि, तपाईँको घरमा बुहारीलाई अलि हेला गरिन्छ कि क्या हो?
यस्तो कुरा तिमीलाई कसले भन्यो निशा? धेरै मेरो घरको बारेमा जानकार बन्ने होइन, मेरो घरको निजी मामला हो।
तपाईँकै घरको कुरा त हो काका, तर
यो तर सरको कुरा छोड, अर्काको घरको मामलामा कुरा गर्दाखेरि अलिकति सोच विचार गर्नुपर्छ नि नानी।
विचार पुऱ्याएरै बोलेको हो काका।
पुऱ्यायो विचार, तिमी पनि छोरी मान्छे हो, एक दिन अर्काको घर गएपछि बल्ल थाहा पाउँछौ।
हो, त्यही छोरी मान्छे हो र त अर्को छोरी मान्छेको पीडा महसुस गरेको हो काका।
किन रेणुले मलाई घरमा दुःख भयो, सबैले हेला गर्छन्, खान लाउन दिँदैनन् भनेर दुःख पोख्न आएकी थिए?
नै, रेणुले घरको कुरा केही पनि गरेको छैन। ऊ त्यस्तो घरको कुरा गर्दै हिँड्ने मान्छे पनि होइन।
यो तिमीहरू छोरी मान्छेहरूको सबै यो थाङ्ने कुरा हो। यस्ता कुरामा अल्झेर मलाई बस्नु छैन। खालि नचाहिने नचाहिने सोचिया छन्, हिँड्या छन्। दिदी,
हजुर।
चिया एउटा बनाइदिनुहोस् है मलाई।
आउन त जीवनजीलाई भेट्न भनेर आएँ, बुढा घरमा छन् कि छैनन् कोनि, फोन पो गर्नु पऱ्यो एकचोटि।
हेलो।
हेलो जीवनजी, कता हुनुहुन्छ? हजुर कता हुनुहुन्छ?
ए राम सर, म त यहाँ घरमुनि चिया पसलमा छु नि।
लौ बर्बाद, म तपाईँलाई भेट्न तपाईँको घर छेउमै आइपुग्न थालिसकेँ, हेर्नु त।
ल, केही बर्बाद भएको छैन। त्यसो भए यतै चिया पसलमा आउनुहोस् न, यहीँ चिया पनि पिउँ अनि भेटघाट पनि गरौँ, के भयो त?
ए ल ल ल, म फर्केँ। दुःख मात्रै पाएँ नि तपाईँको घरमा आउनु भनेर आएँ, फोनै नगरी आफ्नै ढङ्गले दुःख पाएँ। ल म फर्किहालेँ।
ल हस्, हुन्छ, आउनुहोस्।
बुढा पसलमा रहेछन्, दुःख मात्रै पाइयो।
दिदी, अर्को एक कप पनि चिया बढाउनुहोस् है, यहाँ मेरो साथी आउँदै हुनुहुन्छ।
हजुर।
मलाई चाहिँ चिनी नराखिदिनुहोस् ल।
साथी पनि आउँदै हुनुहुन्छ, उहाँलाई पनि ल्याइदिनु होला। ए राम सर नमस्कार।
नमस्कार। पहिला फोन गरेर जानुपर्ने रहेछ, भेट भइ त होला भन्न घर गएको, हजुर यहाँ पो हुनुहुँदो रहेछ, हेर्नु न।
जे भए पनि फोन गर्नुभयो, भेट भइहाल्यो, बस्नुहोस्। दिदी चिया ल्याइदिनुहोस् त। म त यो चिया पिउन लागिसकेको छु, हजुरको नै अर्डर गरिसकेको छु।
ठिकै छ। ए हस् हस्।
ल
अनि कुरा के भने जीवनजी, अस्ति त्यो हाम्रो कुरा भएको थियो नि, त्यसपछि अध्यक्षज्यूले पण्डितजीमा तपाईँकै भन्नुहुन्थ्यो, हस् भनेर म पण्डितलाई भेट्न गएँ, हेराएँ, 15 दिनपछि राम्रो साइज रहेछ। त्यही कुरा अध्यक्षज्यूलाई भनौँ भनेर फोन गरेको, फोनै लागेन बुढाको। अनि हजुरसँग त भेट भइहाल्छ भनेर हजुर घर जाँदै थिएँ, घर नजिकै पुगेर फोन गरेँ, हजुर यहाँ हुनुहुँदो रहेछ। हेर्नु त दुःख मात्रै पाएँ नि मैले, त्यही भएर यहीँ भेट्न आएको।
15 दिनपछि नै? 15 दिनमा भ्याइएला र सर? अलिक भ्याउन मुस्किल पर्ला कि सर?
ल हजुर पनि यस्ता कुराहरू त जीवनजी जति सक्दो टुङ्गो लागेको छिटो गरिहाल्नुपर्छ। रात गए अग्राफ बनाउँछ भन्छन्, भोलि के पर्छ कसो हुन्छ त्योभन्दा टाकटुक मिलाइदिइहाल्यो सिधिहाल्छ। के चाहिँ भ्याइँदैन 15 दिनमा, किनमेल 2 दिनमा भ्याइहालिन्छ। निम्ता गर्नलाई अहिले आधुनिक प्रविधि छ, खबर गर्यो भइहाल्यो नि, सकिगयो नि। जे हामीले सहयोग गर्नुपर्छ हामी गरिहाल्छौँ। बरु कार्ड सार्ड छपाउने काम पनि मै जिम्मा दिउँला।
त्यो त हो सर। अब हुन त अहिले आधुनिक जमाना, अब कार्ड पनि किन छपाइरहनु पर्यो र सर? अब कार्ड चाहिँ मैले नछाप्ने निर्णय गरेँ सर। अब अहिले त हात हातमा मोबाइल छ, एक कल फोन गर्यो, निम्ता भनिदियो, सकिहाल्यो। त्यो त टेन्सन भएन सर। तर अलिकति घर गर्न बनाउने काममा चाहिँ ढिला होला कि भनेर। किनमेलको लागि पनि त्यही त हो नि, यसो व्यवस्था मिलाउनु परेन।
यस्तो बेलामा मेलो मेसो आफन्त सरसहयोग भइहाल्छ, के को पिर गर्नु हजुरले त्यो?
त्यो पनि हो नि त। ठिकै छ, त्यसो भए 15 दिनपछि नै ल हुन्छ। अब त्यसो भए चिया सिया पिउँ। अब म पनि त्यसकै जोगाडको लागि, अब बिहाकै अब तयारीको लागि त अब घरमा खबर गर्नु पर्यो, इष्टमित्र यताउति सबैलाई भन्नु पर्यो नि सर। अब बिहा जस्तो कुरो। ए भनेपछि यही कुराको जानकारी गराउनलाई खोज्नु भएको थियो।
हो हो, म यति भनौँ भनौँ हजुरको घरसम्म जाँदै थिएँ, हजुर यता हुनुहुँदो रहेछ। म पनि व्यस्त छु सर, स्कुल जानै पर्ने, यति जरुरी कुरा भएर हजुरलाई भेट्न आएको।
ल ल सर, अब म पनि त अब बिहाकै तयारीतिर लाग्नु पर्यो, हजुर पनि व्यस्त हुनुहुन्छ, निस्कौँ त त्यसो।
मैले गर्नुपर्ने सहयोग भए खुलेर भन्नु होला है त।
हस् ल सर।
ल लागौँ।
ओहो जीवन दाई नमस्कार।
ए नमस्कार हरि भाइ। अनि तिमी त धेरै समय हरायौ त।
अब एक्लै पर्यो, कता गयो गयो।
अनि यो बाबु त नयाँ देख्छु, को हो?
ए मेरो छोरा हो नि, दर्शन गर्न, उहाँ चाहिँ गाउँको गण्यमान्य दाई हुन्।
काका नमस्ते। ल भाग्यमानी हुनु।
अनि दाई हजुर कता लाग्नुभयो त यता?
ए म यहाँ अध्यक्षज्यूसँग सानो काम थियो, त्यतै अध्यक्षज्यूलाई भेटौँ भनेर हिँडेको।
ए अध्यक्षज्यूको घरमा? मैले पनि सोधेको छ भनिदिनु है अध्यक्षज्यूलाई, पछि भेट्नु पर्ला।
हुन्छ, अध्यक्षलाई हरिले सोधेको थियो भनेर भन्नेौला नि। अनि हरि, छोरालाई त राम्रो संस्कार सिकाएको रहेछौ नि।
के गर्नु त दाई, सम्पत्ति भने पनि सन्तति भने नि यही एउटा हो। अब गतिलो संस्कार त सिकाउनै पर्यो नि।
त्यो त हो हरि, हामीले हाम्रा सन्ततिहरूलाई उचित शिक्षा संस्कार सिकाइएन भने हाम्रो जिन्दगी त बेकार हुन्छ। छोराछोरी भनेको त यस्तै संस्कारी हुनुपर्छ हरि। तिमीले छोरालाई राम्रो संस्कार सिकाएको रहेछौ। अनि बाबु, सहरतिर के गर्छौ त तिमी?
म त सहरमा जागिर खाँदै पढ्दै गर्थेँ काका।
ए पढ्दै जागिर खाँदै गर्ने रहेछौ। यो उमेरका मान्छेले त यस्तो काम कसैले पनि गर्दैनन्।
तिमीले त राम्रो गरेछौ बाबु।
सब कुरा उमेरले भन्दा व्यवहारले परिपक्व बनाउँदो रहेछ काका। परिस्थितिले बाटो देखाउने रहेछ। सायद म पनि धनी बाउको छोरा भइदिएको भए केही पनि गर्न सक्दैन थिएँ होला।
सही कुरा भन्यौ बाबु। मान्छेलाई उमेर र परिस्थितिले नै हो नि परिपक्व बनाउने। ल राम्रै गरेर रहेछौ बाबु, खुसी लाग्यो।
ल हुन्छ दाइ, अहिले हामी जान्छौँ है त।
ल हुन्छ बाबु।
ल हेर त छोरा, त पनि सहरतिर गइहालिस्, म पनि मन्दिरतिर बसेँ। ए घरको ताल त यस्तो छ है। ल हेर त छोरा, घरको अवस्था लथालिङ्ग छ। लु अब तैँले यो घर सम्हाल्नुपर्छ।
पिर नगर न बाउ, म आइसकेँ त, अब म हेरिहाल्छु नि घर।
ल ल टक गाह्रो है।